New YY Quick, hot and spicy. Enter the Spice Verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank. Nepal's number one adhesive brand, Ratikol. टाँस्छ, मजाले टाँस्छ। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
वर्तमान खेलकुदको सबैभन्दा सफल खेलाडीमध्ये एक हुन् एरिका गुरुङ। गत हप्ता टर्कीको इस्तानबुलमा आयोजना भएको कराते वान प्रिमियर लिगमा उनले रजत पदक जित्न सफल भइन्। विश्व करातेले आयोजना गर्ने ग्लोबल प्रतिस्पर्धामा रजत पदक नेपालका लागि ऐतिहासिक पदक हो। यसलाई जित्न कम स्पर्धा, चुनौती र तयारीले सम्भव हुँदैन। व्यक्तिगत क्षमताले समेत जितका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। उच्च मनोविज्ञान त यसको पहिलो शर्त नै भयो। यस्तै खेल कौशल र फाइटिङ स्पिरिटले पूर्ण खेलाडी हुने एरिका, एसियाली खेलकुदको कीर्तिमानी रजत जितेकी एरिकासँग आज हामी कान्तिपुर न्युज टकमा कुराकानी गर्दैछौँ। एरिका, कान्तिपुर न्युज टकमा स्वागत छ। भर्खरै मात्रै इस्तानबुलमा नेपालले, हामीले, तपाईँले प्रतियोगिता खेलेर आउनुभयो, त्यसको कस्तो रह्यो अनुभव, कस्तो रह्यो? पहिलोपटक हामीले रजत जितेका छौँ।
अनुभव चाहिँ कस्तो भयो भने फर्स्ट सुरु प्रिमियर लिगमा हामी फाइनलमा पुग्न सफल भएको थियौँ। सो ओभरअल रिजल्ट हेर्दाखेरि चाहिँ it wasn't goal, तर सिल्भर आउँदाखेरि पनि इट्स अझै कति धेरै कुराहरू सुधार्नलाई चाहिँ जे होस् बाँकी छ भन्ने एउटा लेसन गेन भएको छ। अनि फ्युचरको लागि अझै रेडी छु म चाहिँ अझै।
जस्तै हामीले रजत पदक जितेको भनेर न्युज लेख्यौँ, चर्चा गऱ्यौँ होइन, तपाईँको सम्मान पनि भयो विमानस्थलबाट फर्किँदाखेरि। यो प्रतियोगिता चाहिँ अब सबै प्रतियोगिता त महत्त्वपूर्ण हुन्छन् एज एकजना खेलाडीको लागि चाहिँ होइन। यो वरीयता भयो, प्रतिस्पर्धाको स्तर भयो, खेलाडी छनौटका हिसाबले पनि केही हेरिन्छ होइन। यो रजत अथवा यो प्रतिस्पर्धा चाहिँ कतिको चुनौतीपूर्ण र कतिको महत्त्वपूर्ण थियो?
यो सेलेक्सनबाट नै गर्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ प्रिमियर लिगको लागि चाहिँ सेलेक्सन चाहिँ कस्तो टाइपले हुन्छ भने हाम्रो प्रिमियर लिगमा चाहिँ टप ऱ्याङ्किङ 32ले मात्र खेल्न पाउँछ हजुर।
विश्वभरिका।
अनि त्यसपछि फर्स्ट सुरु त्यो ऱ्याङ्किङहरू बढाउन चाहिँ हामीले सिरिजहरू गेमहरू हुन्छ हाम्रो, अर सिरिज गेम्सहरूमा पार्टिसिपेट भयो भने चाहिँ हाम्रो ऱ्याङ्किङ बढ्ने भयो। अनि I got lucky, फर्स्टको प्रिमियर लिगमा चाहिँ म रिप्लेसमेन्ट लिस्टमा चाहिँ कति ऱ्याङ्किङ चाहिँ मेरो 53 थियो, तर त्यति बेला चाहिँ I got lucky, replacement लिस्टबाट चाहिँ मेरो प्रिमियर लिग खेल्ने मौका पाएँ। त्यति बेला चाहिँ राबातमा भएको, अस्ति नै यो वर्ष अगाडि राबातमा भएको थियो। त्यति बेला चाहिँ we got lucky. अनि त्यसपछि त्यति बेला पनि मेडल क्याच भएको थियो, ब्रोन्ज मेडल। अनि त्यो ब्रोन्ज मेडलले चाहिँ हाम्रो ऱ्याङ्किङ चाहिँ 32, अन्डर 32 बनाएको थियो। अनि विच यो प्रिमियर लिगमा चाहिँ हामीलाई रिप्लेसमेन्टमा बस्नु परेन, यतिकै पनि हामी 32मै हजुर क्वालिफाईमै भयौँ।
क्वालिफाई हुनको लागि
अनि त्यसपछि यो प्रिमियर लिग खेल्दाखेरि चाहिँ जे होस् नेपालबाट चाहिँ 32, अन्डर 32मा चाहिँ म मात्र होला प्लेयर।
कस्ता कस्ता खेलाडीहरू आएको थिए? ऱ्याङ्किङका हिसाबले त एउटा भयो होइन, त्यहाँ प्रतिस्पर्धाको स्तरमा चाहिँ कस्ता खेलाडीहरू, एबिलिटी, ट्यालेन्टहरू कस्तो, एक्सपोजरहरू कस्ता भएका खेलाडीहरूसँग तपाईँले प्रतिस्पर्धा गर्नुभयो?
ऱ्याङ्किङको हेर्ने हो भने हामीले गेम खेले अनुसारको हामी 200 अर कति ऱ्याङ्किङमा हुन्छ। अन्डर 32 ऱ्याङ्किङ प्लेयर्सहरू त अभियसली बेस्ट अफ the बेस्टै हुने भइहाल्यो। सो अभियसली पहिलाको जस्तै अर फ्युचरमा हुने जस्तै सबैजना एकदमै बेस्ट हुनुहुन्छ, सबै अपोनेन्ट चाहिँ टफ हुनुहुन्छ। अरू गेममा चाहिँ जे होस् उहाँ एउटा प्लेयर्सहरू दुईवटा प्लेयर्सहरू चाहिँ टफ होला भन्ने हुन्छ नि त। यो गेममा चाहिँ कस्तो हुन्छ भने ओभरअल 32 नै बेस्ट हुनुहुन्छ। So every match is last match or first match गरेर खेल्नुपर्छ।
68 केजी तौल समूहमा, त्योभन्दा माथिको तौल समूहमा खेल्नु भएको थियो होइन। फाइनलमा सोफियासँग 4-2 को रिजल्ट हामीले निकाल्यौँ होइन। सोफियासँगको पछिल्लो प्रतिद्वन्द्विता चाहिँ तपाईँ आफूलाई कस्तो लागिरहेको छ? 3 म्याचमा 2-1 को स्थिति छ होइन।
हजुर, उहाँ चाहिँ एज म पहिला नै इन्टरनेसनल टुर्नामेन्ट नखेल्दै उहाँलाई हेरेर जस ए उहाँहरू पनि हुनुहुँदो रहेछ हाम्रो वेटमा भनेर हेरेको एउटा प्लेयर हो उहाँ चाहिँ जस। अनि अहिले चाहिँ उहाँसँग यसरी खेल्दा अनि उहाँलाई च्यालेन्ज जस राम्रै टक्कर दिँदाखेरि चाहिँ इन the future हामीसँग चाहिँ हाई होप छ। अनि जस्तै लाइक 2-3 भएको छ, तर अब जे होस् फ्युचरको म्याचहरूमा चाहिँ हामीले गुड रिजल्ट्सहरू एक्सपेक्ट गर्न चाहिँ मिल्छ।
अब जस्तै फाइटको लागि होइन, एउटा फाइनल धेरैवटा खेलिसक्नुभयो तपाईँले होइन, एज अ तपाईँ मेन्टल्ली अरू खेलाडीभन्दा एकदमै वेल प्रिपेयर्ड पनि देखिनुहुन्छ फाइटिङ गरिरहँदाखेरि होइन। तपाईँले त्यो सबै स्पेसहरूलाई चाहिँ फाइटमा जाँदाखेरिको त्यो इन्ट्री अनि त्यहाँबाट सुरुको राउन्डहरूलाई डिभाइड गरेर त्यो ब्रेकडाउन गरेर रेस्ट लिएर फेरि मेन्टल्ली प्रिपेयर भएर त्यो जानलाई चाहिँ कसरी तयारी कसरी गर्नुहुन्छ, कोचले तपाईँलाई दिने त्यो मोटिभेसन, त्यो फाइटको समय अगाडिको त्यो मोटिभेसन चाहिँ के हो?
यदि हाम्रो गेम छ भने चाहिँ म चाहिँ गेमको दिनमा मात्र रेडी भन्दा पनि गेमको मन्थ अगाडि नै रेडी हुन्छु, किनभने त्यो अल the results daily वर्क्सबाट नै हाम्रो गेममा रिजल्ट आउने हो। अनि मन्थबाट नै रेडी हुन्छु, किनभने गुड डाइट अनि गुड स्लिपिङ त्यो हुनै पर्यो। अनि मेन्टली रेडी चाहिँ मन्थबाट नै, त्यो गेम छ भने चाहिँ मन्थ अगाडिबाट नै फर्स्टमै रिभाइजहरू गर्छु। अनि त्यो मेन डेमा चाहिँ it feels normal regular day जस्तो, तर विथ हाई मेन्टल कन्फिडेन्ट भनौँ न।
अब जस्तै त्यही प्रिमियर लिगकै कुरा गरौँ होइन, जस्तै सेमी फाइनलमा पनि हामीले इङ्ल्यान्डको वाल्टर्स रोसेललाई चाहिँ हराएको थियौँ होइन, अनि क्वार्टर फाइनलमा साइप्रससँग तपाईँको भेट भएको थियो, अनि पुल चरणमा पनि जापान र चिलीसँग राम्रो फाइट खेल्नु भएको थियो। अनि त्यो पछिल्लो गेमहरूमा चाहिँ तपाईँले आफूलाई कसरी कन्सिस्टेन्ट राख्न सक्नुभएको थियो?
जस्तै अब कहिलेकाहीँ चाहिँ यति धेरै म्याचहरू खेल्न परिरहेको हुँदैन, लाइक 5 म्याचमा हामी फाइनलको लाइक गोल्ड मेडल टच गरिसकेको हुन्छ। त्यो लाइक धेरै प्लेयर्सहरू चाहिँ हुनु हुँदैन कुनै म्याचमा चाहिँ, कुनै टुर्नामेन्ट्समा चाहिँ। यो म्याचमा चाहिँ कस्तो हुन्छ भने फर्स्टमै 32 प्लेयर्सहरू ट्याक्कै हुने भयो, अनि त्यसपछि हामीले लिग यतिजनासँग खेल्नुपर्ने, अनि यो क्वार्टर फाइनल सेमी फाइनल भनेर फर्स्टमै लाइक यो नै सेड्युल हुन्छ नि त। सो फर्स्टबाट नै हामी मेन्टली नै प्रिपेयर्ड हुन पायो, हाम्रो एनर्जी कति बेला एउटा वेस्ट हुन्छ त्यो कसरी रिगेन गर्ने, कति बेला हामीले त्यो कस्तो खाना खाएर चाहिँ हाम्रो एनर्जीहरू गेन हुन्छ, त्यो चाहिँ जस मेन्टली नै सुरुबाट नै प्रिपेयर्ड हुन सक्छ।
करातेको प्रतियोगिताहरू धेरै लामो पनि हुँदैनन् होइन, ट्राभलिङ टाइम बरु अझै धेरै लामो हुन्छ होला होइन। त्यो ट्राभलको त्यो सफरलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ फाइटिङको टाइममा, किन भन्दाखेरि ट्राभल गरेर बाहिर खेल्न जाँदा त त्यो परिहाल्यो।
हजुर, फर्स्ट फर्स्टमा चाहिँ मलाई पनि एकदमै गाह्रो हुन्थ्यो फर्स्ट फर्स्ट म्याचहरू। अब फर्स्ट फर्स्ट लङ ट्राभल हुन्छ हाम्रो, अनि त्यसमा कहिलेकाहीँ जेट ल्यागहरू पर्छ, अनि त्योहरूमा चाहिँ कभर अप गर्न प्लेयर्स मलाई मात्र होइन अल ओभरअल प्लेयर्सलाई नै गाह्रो हुन्छ त्यो कुरा चाहिँ। तर जसरी अहिले चाहिँ आफूलाई नै प्रिपेयर गराउनु पर्यो। अब कुनै कन्ट्री जाँदाखेरि आफू प्रिपेयर नभए पनि त्यही टाइममा सुत्नु पर्यो, त्यस्तो टाइपले नै चलिरहेको छ अहिले चाहिँ।
अब जस्तै फाइनलको फेरि होइन प्रतिद्वन्द्विताकै कुरा गरौँ, 19औँ एसियाली खेलकुद हामीले रजत पदक जित्यौँ करातेबाट पहिलो पटक होइन, त्यसपटक पनि सोफियासँग भेट भयो, तपाईँले जित्नुभयो होइन।
हजुर,
उहाँसँगको भेटलाई लिएर चाहिँ तपाईँले जुन अगाडि भन्नुभयो नि फाइटमा जानुभन्दा अगाडि नै यो खेलाडीहरू रहेछ भनेर, पछिल्लो समयको त्यो प्रतिस्पर्धीसँगको त्यो भेट चाहिँ कतिको, त्यो चिनेको भेटले चाहिँ कतिको हौसला दिने रहेछ कि कस्तो हुँदो रहेछ?
हौसला भन्दा पनि अब पहिलाको मिस्टेक्सहरू चाहिँ सुधारेर नयाँ नयाँ मैले के के प्रिपेयर गरेको छु मेरो थ्रुबाट चाहिँ भन्ने त्यो इम्प्रुभ गरेको कुराहरू चाहिँ मैले अब पर्फर्म गर्न सक्छु कि सक्दिनँ भन्ने माइन्डमा थियो मेरो चाहिँ। अनि यसपालि पनि जे होस् हाम्रो रिजल्ट चाहिँ त्यस्तो गुड आउन सकेको छैन, तर फ्युचरको लागि चाहिँ हाम्रो मिस्टेक्सहरू चाहिँ जे होस् मैले चाहिँ थाहा पाउन सकेको छु, जे होस् होपफुली फ्युचरमा चाहिँ त्यो मिस्टेक्सहरूलाई मैले सुधारेर।
अघि तपाईँले थोरै कराते वान प्रिमियर लिगकै 2025 को कुरो थोरै निकाल्नु भएको थियो होइन।
हजुर
हामीले त्यति बेला फ्रान्सको खेलाडी क्लेमेन्स पिएलाई हराएर काँस्य पदक जितेको थियो।
हजुर
हामीले भनेका थियौँ त्यतिखेर चाहिँ काँस्य पदक नेपालको ऐतिहासिक थियो त्यो पहिलो सिजनमा होइन।
हजुर,
त्यो काँस्य पदक जितिसर आइसकेपछि र अहिले फेरि दोस्रोचोटि खेल्न जाँदामा त्यो आफूमा भएको चेन्जेस, त्यो फरक चाहिँ के पाउनु भएको थियो तपाईँले?
त्यो फरक चाहिँ कस्तो भने As I remember, first premier लिगमा राबातमा, त्यो प्रिमियर लिगमा चाहिँ हाम्रो कन्ट्री म एक्लै गएको थिएँ नि त। त्यति बेला चाहिँ त्यो एग्रिगेसन कार्ड लिन जाँदाखेरि चाहिँ they were like confuse, A country Nepal first time के अरे फर्स्ट टाइम सुनेको यो कुरा चाहिँ भनेर they were सक। अनि अहिले पालि जाँदाखेरि चाहिँ हामीलाई नेपाल भनेर चिन्ने भइसक्यो। मलाई चाहिँ जे होस् ए कोही कोही अब अपोनेन्ट अर कोचहरूले चाहिँ हाम्रो कन्ट्रीलाई चाहिँ चिन्ने भइसक्यो। सो त्यो कुराले चाहिँ एउटा हाई मोरल, जे होस् एउटै गेमबाट पनि हामीले धेरै इम्प्रुभ चाहिँ गरेको छ है भन्ने त्यो हाई मोरल चाहिँ भएको थियो यसपालि चाहिँ।
अब त्यतिखेर पहिलोचोटि जाँदाखेरि नेपाललाई अलिकति थोरै विशेष अवसर पनि थियो, किनभने टप 32को खेलाडी एक दुईजना कतिले विथड्र गर्नुभएको थियो होइन, त्यसबाट चाहिँ सेलेक्ट हुँदै जानु परेको थियो। अनि तपाईँको लाइफमा अर्को इन्सिडेन्ट रमाइलो के भएको छ भने 19औँ एसियाली खेलकुद पनि एक वर्ष सरेको थियो होइन, त्यसैले गर्दाखेरि चाहिँ तपाईँले एउटा ब्रेक थ्रु पनि पाउनु भएको थियो होइन। यस्तो अपर्च्युनिटीले चाहिँ आफूलाई अलिकति कहिलेकाहीँ फेभर गरे हो कि जस्तो फिल चाहिँ हुन्छ?
At the point of somewhere opportunity चाहिँ पाएको नै हो।
अनि जस्तै अब यो कुरा मैले कहाँ जोड्न खोजेको हो भन्दाखेरि जस्तै अहिले 10औँ राष्ट्रिय खेलकुद नेपालमा हुन पर्ने थियो होइन, 4 पटक मिति सरिसकेको छ नि त। 4 पटक मिति सर्दा पनि अब नेपाली खेलकुद अहिले डेड लकको अवस्थामा छ, हुन्छ हुँदैन थाहा छैन। यसले चाहिँ नयाँ एरिका गुरुङहरू कति जन्मिसक्थ्यो होला रेगुलर प्रतियोगिता भएको भए? तपाईँले कहिलेकाहीँ त्यो मनमा यस्तो कुराहरू खड्किन्छ कि खड्किँदैन?
हजुर, मलाई खड्किन्छ नि। अब मेरै टिममेट्सहरूको पनि हेर्ने हो भने म ओभरअल लाइक इयरमा अभियसली टुर्नामेन्ट टुर्नामेन्ट ट्रेनिङ टुर्नामेन्ट भइरहेको हुन्छ, तर अस्ति टिममेट्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ कति पछि 9 महिनापछि नै अर्को टुर्नामेन्ट खेल्न लाउनु भएको थियो, which is sad, किनभने हाम्रो पर्फर्मेन्स ट्रेनिङले मात्र पनि हुँदैन, त्यो रिजल्ट एउटा टुर्नामेन्टमा हामीले पर्फर्म गरेपछि रिजल्ट कस्तो आयो भनेपछि त्यो एनालाइज गर्ने मौका पाउँछ नि त हामीले। सो उहाँहरूले चाहिँ ठ्याक्कै एट मन्थ पछि खेलिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा चाहिँ माथिको गभर्मेन्टले चाहिँ अलि नहेरिदिनु भएको हो कि लाइक सिचुएसन फ्युचर प्लान्सहरू चाहिँ एउटा प्लान थ्रु जानु पऱ्यो नि त। अब यो खेलको यो स्पोर्ट्सको टुर्नामेन्ट चाहिँ यो इयरमा यतिचोटि चाहिँ हुनु पऱ्यो भन्दाखेरि चाहिँ त्यो
स्पेसिफिक क्यालेन्डरसँग चाहिँ हामी सबै सँगसँगै हुनु पऱ्यो भने होइन,
त्यो भयो भने चाहिँ स्पेसिफिक प्लानको थ्रु चल्यो नि त सबै कुराहरू, अनि प्लेयर्स अनि सबै म्यानेजमेन्ट टिमहरू चाहिँ त्यही प्लानको थ्रु चल्न पायो नि त। सो that नयाँ फ्युचर जेनेरेसनले पनि उनीहरूको फ्युचर प्लान्सहरू अब के के छ भन्दाखेरि भन्न पाओस् नि त, यो टुर्नामेन्ट छ, यो टुर्नामेन्ट छ, अब यो टुर्नामेन्ट छैन भने अर्को टुर्नामेन्ट छ नि त। सो करातेमै एउटा गइराख्ने एउटा मौका भयो नि त। अब एउटा टुर्नामेन्ट छ अनि अर्को टुर्नामेन्ट कहिले हुन्छ नै उनीहरूलाई नै थाहा नै छैन, अनि ट्रेनिङ गरेर बसौँ कि अब अर्को करियर चुज गरौँमा त्यसमा चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई।
हामी अझै पनि थप विषय हामीसँग छन्, 20औँ एसियाली खेलकुद होइन, राष्ट्रिय खेलकुद लगायतका विषयहरू।
हजुर,
अहिले पालो भएको छ ब्रेकको, हामी एरिकासँगको कुराकानी लिएर फेरि आउनेछौँ। अब बाँकी प्रसङ्ग। एरिका, जस्तै अब नेपालमा अहिले मिसन 2026 भनेर एसियाली खेलकुदको ट्रेनिङ भइरहेछ होइन, तपाईँ आफूले चाहिँ व्यक्तिगत रूपमा एसियाली खेलकुद मात्रै नभएर अहिले अन्य कस्ता खालका प्रतियोगिताको तयारी गरिरहनु भएको छ?
मेन पोइन्ट भनेको एसियाली खेलकुद भनेर भनिएको छ, तर in a way there lot of टुर्नामेन्ट्सहरू, big big tournaments. अब प्रिमियर लिगै भन्ने हो भने एसियन गेम्स हाम्रो 2 वर्षमा एकचोटि आउने हो भने प्रिमियर लिग हाम्रो एक वर्षमा 4चोटि आउँछ, which is like एउटा ऱ्याङ्किङ छ भने तिमीले पार्टिसिपेट 4चोटि गर्न पायो भन्ने छ। तर एकदमै इम्पोर्टेन्ट गेम हो नि त करातेको सिनारीमा, it is very important game. अनि अहिले वर्षको एउटा टुर्नामेन्ट अस्ति भर्खर टर्कीमा भएको त्यो हामीले पार्टिसिपेट गऱ्यौँ। अब 3टा अझै प्रिमियर लिग बाँकी छ। अनि इन अ वे हाम्रो एसियन गेम्स अगाडि डिफ्रेन्ट डिफ्रेन्ट ठुल्ठुलो गेम अझै बाँकी छ के। सो मिसन त्यो भने पनि अर्को एक्सपोजरहरू पनि अपर्च्युनिटी चाहिँ एकदमै धेरै बाँकी छ हामीले फुलफिल गर्नुपर्ने कुराहरू चाहिँ।
मिसन 2026 अन्तर्गत एसियाली खेलकुदको लागि पछिल्लो हामीले 2 वर्षदेखि तयारी गरिरहेछौँ होइन। त्यो तयारी गर्ने र यो अन the way आउने यो प्रिमियर लिग लगायतको गर्ने तयारीमा चाहिँ के डिफ्रेन्ट हुन्छ तपाईँको आफ्नो?
प्रिमियर केही डिफ्रेन्टै हुँदैन, त्यही चाहिँ मजा एकदमै ग्रेटफुल र थ्याङ्कफुल टु गभर्मेन्ट चाहिँ के छ भने मिसन 2026ले चाहिँ एउटा मिसन क्रिएट गरिदिनु भएको छ। त्यो मिसनमा चाहिँ अरू एक्सपोजरहरू पाउँदाखेरि चाहिँ ठ्याक्कै लाइक हामी कहिले हाम्रो ट्रेनिङ चाहिँ कहिले अफै भएको छैन, रेगुलरली एउटै ड्रिम एउटै मोटिभेसनको साथ चाहिँ हिँड्न पाइरहेको छ। त्यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्छ गभर्मेन्टले हामीलाई एउटा मिसन 2026 दिनुभएकोमा चाहिँ।
त अहिले कुनै प्रतियोगिताको स्पेसिफिक तयारीमा लाग्नु भएको छ?
अहिले हाम्रो मार्चमा इटालीको छ, इफ त्यो भएन भने चाहिँ हाम्रो अप्रिलमै चाइनाको छ।
ओके, जस्तै एसियाड सुरु भएको 2 वर्ष भयो यो मिसन 2026 होइन, 5वटा खेलको त 2 वर्ष कम्प्लिट नै भइसक्यो, बिचमा विभिन्न फेज गरेर भयो, बाँकी 5वटा खेलकुदको पनि 8-9 महिना तयारी भइसकेको छ होइन। तर अहिले आएर चाहिँ सरकारले यो एसियाली खेलकुदको चाहिँ बजेट रोक्दाखेरि करातेले त आफूले त रेगुलर गर्छु, हामी तयारी गर्छौँ भनेको छ होइन, तर अरू पनि त धेरै खेलहरू छन्, 10वटा खेलका 11वटा टिमको ट्रेनिङ भइरहेछ होइन। यो बिचमा बजेट रोकिँदाखेरि अब एसियाली खेलकुद आउन 8 महिना मात्रै बाँकी छ। आफ्नो साथीहरूलाई हेर्दा, अरू खेलहरूलाई हेर्दा, त्यो आफ्नो पुलिसभित्रकै त ट्रेनिङ भइरहेको हुन्छ होला, सिभिल खेलाडीहरूलाई हेर्दा होइन कस्तो लाग्छ?
नराम्रो लाग्छ, किनभने मैले अघि नै भने लाइक म चाहिँ बाहिर गेमहरू खेल्न गइराख्दा मलाई चाहिँ फिल हुँदैन रहेछ मैले चाहिँ गेमहरू धेरै खेलेको छैन भनेर। कस्तो हुँदो रहेछ भने उनीहरूले चाहिँ टुर्नामेन्ट्स पनि थाहा नै छैन अब अर्को नेक्स्ट टुर्नामेन्ट कहिले हुन्छ भनेर ट्रेनिङ गर्नु परेको समयमा त्यो फिलिङ्स चाहिँ मैले चाहिँ थाहा पाउन पाउँदिनँ रहेछ यतापट्टि आफ्नो आफ्नो वर्कहरू गर्दाखेरि चाहिँ। अनि त्यो कुरामा चाहिँ कस्तो लाग्छ भने अब जस्तै मिसन 2026मा पढिरहनु भएको खेलाडीहरूले निरन्तर ट्रेनिङ गरिराख्नु भएको छ अनि गभर्मेन्टलाई भन्नु पनि भइरहेको छ कि हाम्रो मिसन 2026 चाहिँ नरोकिदिनुहोस्, सो किनकि यो चाहिँ एउटा अब मिसन 2026को लागि चाहिँ एकदमै डिसएडभान्टेज हुन्छ, किनकि निरन्तर गइरहेको ट्रेनिङ बिचमा रोक्यो भने अभियसली नराम्रो त हुने नै भइहाल्यो। त्यो चाहिँ गभर्मेन्टलाई चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु नरोकिदिनुहोस् भनेर, किनकि प्लेयर्सहरूको एउटा मात्र मिसन हुँदैन नि त, त्यसपछि पनि उहाँहरूले लाइफै स्पोर्ट्समा दिइरहनु भएको छ। एउटा सानो लाइक त्यो सानो एकछिन रोकिदिउँ न त भनेर भन्नुभएको होला त्यता माथि, तर त्यो
त्यो मनोबल छ नि, त्यो तपाईँले भनिरहँदाखेरि मलाई त्यो खेलाडीप्रतिको त्यो स्पिरिट जुन आउँछ नि, मैले चाहिँ जस्तै लगानी गरिरहँदाखेरि चाहिँ अघि तपाईँ थ्याङ्कफुल भन्नुभएको थियो नि गभर्मेन्टप्रति होइन, त्यो लगानी हुँदा जिम्मेवारी पनि बढ्छ कि बढ्दैन? यसरी रोकिँदाखेरि चाहिँ त्यो जिम्मेवारीमा चाहिँ केही डिफ्रेन्ट आउँछ अथवा मनोबल घट्ने हुन्छ कि हुँदैन?
हुन्छ, किनभने एज मी मैले फेसिलिटिजहरू पाइरहेको छु गभर्मेन्टबाट, पाएको छैन भन्दिनँ, तर नेपालमा चाहिँ नेपालको सिनेरियोमा चाहिँ कस्तो छ भने फेसिलिटिज पाउनलाई चाहिँ you have to prove yourself first, कि तिमीले फर्स्ट सुरु केही अचिभमेन्ट ल्याउनु पऱ्यो अनि त्यसपछि मात्र फेसिलिटिज पाउनु पऱ्यो, which is अरू कन्ट्रीमा चाहिँ फर्स्ट सुरु फेसिलिटी दिएर चाहिँ अचिभमेन्ट्स माग्छ भने हाम्रो नेपालमा चाहिँ अचिभमेन्ट्स मागेर चाहिँ अनि फेसिलिटी दिने गरिन्छ जस्तो लाग्छ। अनि त्यही सबैजनालाई चाहिँ त्यही कुराहरू त हुँदैन नि त, किनकि प्लेयर्सहरू हाम्रो नेपालमा धेरैजना हुनुहुन्छ अनि सबैजनासँग इक्वल अचिभमेन्ट्सहरू मागेर त हुँदैन नि त। सो फर्स्ट सुरु हामीले फेसिलिटिजहरू प्रोभाइड गर्न सक्यो भने चाहिँ सायद प्लेयर्सहरू पनि मोटिभेटेड हुनुहुन्छ to give something to nation, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब 8 महिनापछि हुने एसियाली खेलकुदमा हामीले राष्ट्रिय खेलकुद परिषदले होइन नेपाल सरकारले लक्ष्य राखेको छ स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने, त्यसैको हामी कुराकानी गरिरहेछौँ मिसन 2026 होइन। स्वर्ण कसले ल्याउन सक्छ भन्ने खेलाडीहरूमा चाहिँ तपाईँको नाम सबैभन्दा अगाडि आइरहेको छ, यसले चाहिँ दबाब सिर्जना हुने रहेछ?
पोजिटिभली अर नेगेटिभली दुईवटा पार्टमा डिभाइड गर्छु मैले यो कुरालाई चाहिँ। कस्तो भने कुनै म धेरै टुर्नामेन्ट्सहरू पार्टिसिपेट पनि भइसकेँ अनि अचिभमेन्ट्सहरू पनि आएको छ भन्दैमा मैले सबै जित्यो जित्यो भनेर त हुँदैन नि त। सो मैले पनि हारेको धेरै पार्ट्सहरू छ जुन चाहिँ मैले क्वालिफिकेसन गरेँ भने मेरो मेन्टल्लीमा पनि एकदमै हिट गरिरहेको हुन्छ। एभ्री टाइम मैले जितेको जितेको मात्र पनि छैन, एभ्री टाइम हारेको हारेको पनि छैन। तर in a process of that गोल्डेनमा चाहिँ मेरो नाम छ, त्यो चाहिँ एउटा पोजिटिभली वेमा नै हो, किनकि 19thमा हाम्रो सिल्भर मेडल आएपछि we have opportunity to go there भन्ने। तर यो कुरामा चाहिँ अरू प्लेयर्सको थ्रु हेर्ने हो भने चाहिँ अरू प्लेयर, सबै प्लेयर्सहरूले नै गोल्ड ल्याउँछु भनेर त ट्रेनिङ गरिरहेको छ नि। Like there are huge player, huge number of player, 2026मा हुनुभएको सबै क्याम्पमा हुनुभएको प्लेयर्सहरू गोल्ड ल्याउँछु भनेर त ट्रेनिङ गरिरहेको छ नि। अभियसली म त्यहाँ गएर हार्छु भनेर त ट्रेनिङ गरेको छैन। त्यो पोइन्टमा हेर्ने हो भने चाहिँ मेरो मात्र नाम होइन, सबैको नाम हुनु पऱ्यो गोल्ड ल्याउनेमा चाहिँ, किनकि एभ्री डे उहाँहरूलाई मन मोटिभेट नहुँदाखेरि पनि उहाँहरूको डिसिप्लिन, उहाँ डिसिप्लिनको साथ आएर ट्रेनिङ गर्नुहुन्छ to get the goal. Obviously मेरो मात्र नाम आउनु भएन नि त, त्यसमा सबैको नाम आउनु पऱ्यो नि त। अनि त्यो कुरामा चाहिँ हल्का सबैजनालाई इक्वलिटी दिनु पर्यो। अनि पोजिटिभली भन्ने हो भने चाहिँ हल्का प्रेसर त फिल हुन्छ, किनकि एज अ प्लेयर तिमीलाई केही एक्सपेक्टेसन भयो भने, एज अ प्लेयर पनि होइन, एज अ ह्युमन बिङ केही एक्सपेक्टेसन भयो भने त्यो एक्सपेक्टेसन रिच गर्नलाई चाहिँ प्रेसर त हल्का हुने भइहाल्यो। तर पोजिटिभली सोच्ने हो भने it's a blessing for me भनौँ न अहिले चाहिँ।
हामी यो विषयमा थप छलफल पनि गर्नेछौँ। अहिले पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि न्युज टकमा पुनः स्वागत छ। एरिका, हामीले जस्तै मिसन 2026 अन्तर्गतकै कुरा गरिरहेको थियौँ होइन, अब यो गोल सेट गर्दाखेरि चाहिँ हुने त्यो दबाब, त्यसलाई चाहिँ अलिकति ब्रेकडाउन गरेर सुरुदेखि नै तपाईँले भन्नुभयो नि म एक महिनादेखि फाइटको लागि प्रिपेयर हुन्छु भनेर, त्यो गोल्डको लागि जानको लागि होइन, त्यो नेपाली क्रिकेट टिमका पूर्व प्रशिक्षकले भन्नुहुन्थ्यो वकिङ टु the unknowns, कि हामी एउटा नयाँ बाटोमा हिँडिरहेको छौँ नि जुन चाहिँ अहिलेसम्म भएकै छैन। त्यो बाटोमा हिँड्दाखेरि त्यो आउने अब्सटेकलहरूलाई चाहिँ तपाईँले कसरी ट्याकल गरिरहनु भएको छ अहिले?
त्यसमा चाहिँ ट्याकल भन्दा पनि त्यसमा चाहिँ एउटा गोल सेट छ अनि अपर्च्युनिटीको रूपमा लिन्छु मैले चाहिँ हाम्रो होल नेसनल टिमले चाहिँ, किनभने there is goal चाहिँ अहिलेसम्म कसैले ल्याएको छैन। So there is a chance to get history, to make history, so why not? त्यो चाहिँ यो कुरा चाहिँ मोटिभेसन, डेली मोटिभेसनको रूपमा लिनु पर्यो। तिमी मिसनमा पनि छौ, तिमीलाई यही मिसनमा राखेको छ कि त्यहाँ गएर गोल लिएर आऊ। अनि त्यो नै ह्युज मोटिभेसन जस्तो लाग्छ। त्यो ट्याकल भन्दा पनि गेमको लागि चाहिँ त्यो नै ह्युज मोटिभेसन हो। त्यहाँ तिम्रो हिस्ट्री बन्छ, त्यहाँ गोल ल्यायो भने अहिलेसम्म कसैले ल्याएको छैन। It's like खाली ठाउँमा लाइक केही निशाना लगाउने टाइपको हुन्छ नि, त्यहाँ तिमीले गर्यौ भने तिम्रो हिस्ट्री सबै तिम्रो नाममा हुन्छ। सो यो कुराहरू चाहिँ मोटिभेसनको रूपमा चाहिँ गेम यो मिसनलाई चाहिँ लिइरहेको छु मैले चाहिँ।
यसलाई चाहिँ जस्तै मोटिभेसन एउटा एकदमै धेरै ठुलो फ्याक्टर भयो होइन गेममा सहभागी हुँदाखेरि होइन, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर एज अ मेरो स्ट्राटेजीको प्लान यो हुन्छ, यस्ता खेलाडीहरू सहभागिता हुनसक्छ, मैले यो कुरामा फोकस गर्नुपर्छ भनेर गुरुहरूले चाहिँ त्यो प्लानहरू वर्कआउट गर्नको लागि दिनुभएको छ कि छैन?
त्यही दाइ, अब जस्तै फर्स्टमा गेमको दिन मात्र प्रिपेयर्ड हुनु भएन नि त, ए उसँग पऱ्यो तर अब उसको गेम यस्तो छ, मैले यस्तो गर्नुपर्छ भनेर त्यो प्लानिङ त ट्रेनिङ डेजबाट नै हुनु पऱ्यो कि ट्रेनिङ डेजबाट नै त्यो सिचुएसनहरूलाई सबैलाई केलाउँदै गएपछि अनि बल्ल जस्तै हाम्रो ट्रेनिङ एक्जाम एक दिनमा हुन्छ तर त्यही दिन सबै पढेर एक्जाम दिनु त सक्दैनौँ नि त, त्योभन्दा अगाडि पुरै सिलेबसहरू पढ्नु पऱ्यो, एक्सर्साइजहरू गर्नु पऱ्यो। हाम्रो पनि त्यस्तै हो, टुर्नामेन्टको डे चाहिँ एउटा रिजल्ट डे जस्तो हो, तर त्यसको हामीले प्र्याक्टिस कति गरेको छौँ भन्ने चाहिँ एउटा ट्रेनिङ डेजहरूबाट थाहा हुन्छ। सो हजुरले भन्नुभएको जस्तै त्यो हाम्रो कोचहरूले कस्तो कस्तो गरिदिनुहुन्छ, हाम्रो ट्रेनिङ डेजबाट नै हाम्रो टेक्निकल, मेन्टल कस्तो छ भनेर प्रिपेयर गराइदिँदाखेरि चाहिँ हाम्रो टुर्नामेन्टमा रिजल्ट आउँछ।
जस्तै अब एरिका कराते खेलाडी होइन, कराते बाहेकको पनि थोरै कुरा गरौँ। एरिकाले कराते बाहेक मनपर्ने गेम चाहिँ कुन हो?
फुटबल पनि मनपर्छ, अनि हजुर, फुटबल, ब्याडमिन्टन, भलिबल।
ओके, कुनै खेल्न पऱ्यो भने कुन खेल्नुहुन्छ तपाईँ?
सबै मनपर्छ। हामी अहिले सबै गेमहरू खेलिरहेको हुन्छ नेसनल टिमसँग।
अहिले नेपालमा क्रिकेटको चाम एकदमै धेरै छ होइन?
ए हजुर।
नेपालले वर्ल्ड कप पनि खेलिरहेछ, हेरिरहनु भएको छ, फलो गरिरहनु भएको छ?
हजुर, त्यस्तो विधि होल्ली फलो चाहिँ गरेको छैन, तर रिजल्ट्सहरू सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ।
अब जस्तै नेपालले दुईवटा खेलमा वर्ल्ड विश्वकपमा हार बेहोरेको छ होइन, नेपालले विश्वकप खेल्दैछ। एज एउटा खेलाडीसँग कन्भर्सेसन गर्दाखेरि म क्रिकेटको थोरै जोड्न मन लागेर मात्रै होइन, तपाईँलाई मनपर्ने कुरा चाहिँ के हो नेपाली क्रिकेटको? किनभने अहिले नेपालमा क्रिकेटको यति धेरै चाम छ।
मनपर्ने कुरा जसरी उहाँहरूले नेपाललाई रिप्रेजेन्ट गरिरहनु भएको छ, एभ्री एभ्री म्याचमा they are doing better अनि बेटर अनि बेटर। त्यो कुरा चाहिँ कस्तो लाग्छ भने हाम्रो नेपालै पुरै त्यो स्टेजसम्म पुग्नु भनेको it's a huge thing. अनि त्यतिसम्मको उहाँहरूको मोटिभेसन, त्यतिसम्मको उहाँहरूको डेडिकेसन, त्यति समयको उहाँहरूको हार्डवर्क चाहिँ अहिले जे होस् पेज अफ गरिरहेको छ। अनि होपफुल्ली रिजल्ट्सहरू पनि अझै राम्रो आओस्, हार बेहोरे पनि हाम्रो अझै फ्युचरमा we could see the हाम्रो फ्युचरहरू राम्रो बनिरहेको, सो राम्रो पनि होस् क्रिकेटलाई।
ओके, thank you एरिका, समयको लागि धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो थट्सहरू क्लियर गरेर राखिदिनु भयो, आफ्नो एक्सपिरियन्सहरू बताइदिनु भयो होइन। अन्तिममा केही भन्न चाहनुहुन्छ? युवा खेलाडीलाई मोटिभेसन के छ तपाईँ?
अहिले मोटिभेसन भन्दा पनि अहिले चुनावको माहौल चलिरहेको छ, सो हामीले हाम्रो भोट चाहिँ इम्पोर्टेन्ट हो फर the हाम्रो भोलिको दिनहरूमा हाम्रो गएको लाइफ्सहरू चाहिँ वेस्ट नहोस्। अनि त्यो कुराहरू चाहिँ यहाँबाट भन्न चाहे, भोट चाहिँ हाम्रो फ्युचरको लागि दिनुहोस् अनि हाम्रो लाइफहरू, गएको लाइफहरू चाहिँ खेर नजाने गरेर।
एज अ रेस्पोन्सिबल सिटिजन हामीले एकदम जिम्मेवार नेता चाहिँ हाम्रो छान्नु पऱ्यो भन्ने। ओके, कुराकानीको लागि धेरै धेरै धन्यवाद एरिका।
Thank you दाइ।
उहाँ हुनुहुन्थ्यो एरिका गुरुङ, कराते खेलाडी। 19औँ एसियाली खेलकुदमा रजत पदक, भर्खरै टर्कीमा सम्पन्न कराते वान प्रिमियर लिगमा पनि रजत पदक। यी दुवै पदक नेपालका लागि ऐतिहासिक थिए। उहाँले यस्ता अन्य पदकहरू पनि जित्नु भएको छ। हामीले उहाँसँग एसियाली खेलकुदको तयारी, उहाँको आफ्नो तयारी र नेपालले खेल्ने प्रतियोगितामा चाहिँ कस्ता अब्सटाइकल छन्, यहाँको नेपालका प्रतियोगिताहरू अभ्यासहरूमा भएका गतिविधिहरूबारे पनि चर्चा गऱ्यौँ।